के छ के छ केटाकेटीहरू हो क्या। यो चाहिँ अब नयाँ भ्लग आयो है मेरो कति महिनापछि। आज चाहिँ अब हामी दोलखा जाँदैछौँ। यो चाहिँ कालिन्चोक घुम्नेको भिडियो आउँदैछ। ल सबलाई यही भन्नुलाई है, यो चाहिँ भ्लग स्टार्ट गर्दैछु मैले। हाम्रो भाइ पनि छ यहाँ। के छ भाइ? अनि आज चाहिँ बिहान बिहान 5:30 बजे हामी हिँड्दैछौँ अफिसमा। अब अफिस पुगेर देखाउला है त। ल भाइ, हामी जान लाग्यौँ अब अफिस आइपुग्यौँ हामी। ल है त, यहाँ दाइ छ हाम्रो होइन, हेलो गरिदिन्छु दाइ, खै हात सात। ल हाम्रो दाइ हुनुहुन्छ यहाँ चाहिँ। ल हाम्रो भाइ चाहिँ राइडर छ, अब के हुन्छ आज। ल
सब नाइस हुन्छ।
ल निकाल्न त भाइ। ल अब एकैचोटि पछि भेटौँ। हाम्रो भाइ चाहिँ राइडर, यसले काठमाडौँदेखि काभ्रे पुऱ्याइसक्यो है।
यता तल
हामी यहाँ आइसक्यौँ होइन त दाइ।
हेलो लो ल है, हामी धुलिखेल आइसक्यौँ।
ल ल है त,
अब यहाँबाट कति किलोमिटर छ, हामी बिस्तारै जाँदैछौँ। अहिले हामीले यहाँ कफी सप खोज्दैछौँ। अहिले एउटा मिठो कफी खाउँ भनेर आँटेको है। यही टाइम अब कहाँनिर छ होला, तपाईँलाई थाहा छ भने यसमा बताइदिनु होला। हामी चाहिँ अर्को नेक्स्ट भ्लगको
कमेन्टमा आएर होइन।
राम्रो मिठो चाहिँ कहाँ पाउँछ?
क्रममा चाहिँ हामी त्यहाँ पुग्नेछौँ।
ल है त, यस्तै छ। अब हामी गइरहेको छौँ, बाटोमा छौँ।
Because of हाम्रो फर्स्ट टाइम है क्या।
ल ठिक छ, अब कफी खाँदै कफी ब्रेकमा भेटौँला है त। यहाँ अब ओर्लिएका छौँ हामी चाहिँ है। ल कफी खानलाई।
कफी खानलाई है गाइस, Coffee coffee.
ल भाइलाई कस्तो भयो त ड्राइभिङ आज?
ठिकै छ है, अब होइन बिस्तारै हुँदैछ। लङ फर्स्ट लङ हानिदियो आज, मजा आयो।
ए काभ्रे पुऱ्याइस। ल ठिक छ, ठाउँ पनि राम्रै रहेछ। ल अब यहाँ चाहिँ यस्तो कफी ब्रेक हुँदैछ हाम्रो है। ल है त, हाम्रो कफी पनि आइपुग्यो यहाँ तल आएर। ल कफी पनि आइपुग्यो, यस्तो कफी खाइदिउँ टक्क लाएर।
Coffee लिन्छु। सुगर चाहिँ धेरै लिनुहुन्न है गाइस, थोरै लिने है।
ल है त,
because सुगरले के गर्छ, हानि गर्छ।
अब कफी खाएर सिधै कहाँ हुन्छ अनि भेटौँला है त। हामी चाहिँ अब कफी खाने ब्रेकदेखि यहाँ आइपुग्यौँ। हाम्रो भाइ यहाँ छ,
ओ this ठाउँ
पछाडि चाहिँ खै त देख्दैन क्या फेरि, अलिकति अलिक मजाले देख्दैन रहेछ। ल ब्याक क्यामेराबाट देखाउँछु म।
यहाँ एउटा दामी हाम्रो नेपाल
ए अलिक अझै अघि बिहान चाहिँ अलिक क्लिन थियो, अहिले अलिक क्लिन छैन रहेछ। तर कुन हिमाल हो तर यो थाहा भएन नाम चाहिँ। हामी चाहिँ अब यहाँ आइपुग्यौँ है, खरीढुङ्गा भन्ने ठाउँमा। ल अब खाजासाजा खाएर निस्किन्छौँ। अब खाजा खाएको त के देखाउनु होइन।
पनि यो ढुङ्गाहरू चाहिँ पहिला यहाँको चाहिँ खरी झिक्ने क्रममा सबै अब खरी जति चाहिँ अब सबै उता हेटौँडा पास हुन्थ्यो।
हजुर।
अनि यो ढुङ्गा जति चाहिँ सबै यसरी राखेको, यो राखेको राखै छ क्या। यसको यहाँको कम्पनी चाहिँ उयो उतापट्टि छ, अहिले त त्यो जीर्ण अवस्थामै छ क्या, त्यो नाजुक अवस्थामा छ अहिले त्यो।
ल अब हाम्रो चाहिँ यहाँ खाजा ब्रेक है,
टिफिन टाइम।
Tiffin time. ल ठिक छ।
यो ढुङ्गा चाहिँ आफै थुप्रा कि मान्छेले थुपाएर यो?
यो थुपारेको यो
ए
मान्छेले अब खरी जति छाने ढुङ्गा जति यसरी थुपारिरहेको
म आएको थिएँ त्यति बेलामा पुरै गाडी रोकेर त्यो हामी चढेर साझा गाडी चढेर आउँछौँ नि, त्यति बेलामा रोकेर पुरै मान्छे ओह्रालेर खल्ती सल्ती सब चेक हान्थे।
हजुर।
अहिले चाहिँ खुल्ला भएछ ल।
हेलो भाइ, के छ?
भान्से भान्से
हाम्रो भान्से है त यो चाहिँ।
मान्छे।
ल आइटम।
म त सिधै भनिदिन्छु फेरि उसले पकायो भने है, दाइले पकायो है। म त आफै लिन्छु खै, मेरो भर्खाइदिएला फेरि म आफै लिन्छु है क्या।
ल ठिक छ, ल ठिक छ। ल खाना चाहिँ यस्तै छ अब हाम्रो जङ्गिरा।
ल सङ्गीत दाई, सङ्गीत दाई क्या।
ल यति भएपछि अब यति मात्रै देखाउँला है त। ल खाएपछि भेटौँला। हामी चाहिँ खाना होइन खाजा खाने ठाउँबाट आइपुग्यौँ। थुक्पा सुक्पा खाएको देखाएन होइन, डाँडामा बसेर पनि खाजा खाएको थियौँ, त्यो नदेखाएको। अब सबै के देखाउने भनेर। हाम्रो भाइ चाहिँ यहाँ छ पुरा, यो चाहिँ बिट बजाउनु खोजिरहेछ होइन गीतको लागि। टक्क लगाएर ऱ्याप हान्ने रे भाइले। अब ऱ्याप चाहिँ नसुनाउँ होला किनभने कपिराइट हान्छ, त्यही भएर। अब अरू कोही छैन यहाँ होइन, सबैजना सामान किन्नु गएको छ। बाहिर म चाहिँ वेटिङमा छु। चट्ट लगाएर अघि सामान पूजाको सामग्रीहरू पनि किनेको छ, तर देखाएन मैले सबै कुरा होइन, अलिकति भिडियो लङ हुन्छ भनेर नदेखाएको है त। ल के कस्तो भइरहेछ हेर्दै जाउँ है।
केटाहरूले पनि हेरौँ है, यसो स्किप चाहिँ नगरिदिउँ होला है त। ल आजलाई चाहिँ अब भिडियो यस्तै भइरहेछ, अब सकेसम्म राम्रै बनाऊँ भने खै सकिरहेको छैन, अब चाहिँ सक्नुपर्छ है त।
त्रिशुल्चा टोल भन्छ यो। हजुर,
त्रिसुजा टोल आइपुग्यौँ है हामी चाहिँ हाम्रो दाइको घरमा। दाइ चाहिँ भयो। ल टोलीहरू पछाडि छ। अब हामी चाहिँ यसो घुम्नु जाँदैछौँ है। अब माथि गएर देखाउला कस्तो छ रहेछ ठाउँ।
पहिला चाहिँ अब त्यो गाह्रो मात्रै लागेको थियो, अहिले चाहिँ जस ढुङ्गा कटाइ गरेर मजाले बजेट आएको छ, त्यही अनुसारले त्यहाँ डेकोरेसन हुँदैछ अब।
हजुर जे होस् यहाँ ढुङ्गाले छाउँछ अब।
यो चाहिँ अब पहिलाको सबभन्दा पुरानो सरस्वती मन्दिर यो चाहिँ।
जे होस् इतिहास केही होला नि त यहाँको।
अनि अब यसको इतिहास चाहिँ अब हामीलाई चाहिँ अलिक त्यति राम्रोसँग थाहा हुनु सकेको छैन।
हजुर
जुन अब यो श्री पञ्चमीमा चाहिँ हाम्रो यो दोलखाको चाहिँ सबैजना यहाँ जम्मा भएर यहाँ चाहिँ पार्टी पिकनिक गर्ने, अनि त्यहाँबाट चाहिँ असार लाग्यो भन्ने के बर्खा लाग्यो भन्ने कुरा किंवदन्तीले जनाउँछ अरे यहाँ चाहिँ। त्यस्तो त्यस्तै छ।
ल ठिक छ। भाइ पनि छ है त यहाँ, सुन्दैछ है।
नयाँ नौलो है सबै।
नयाँ नौलो ठाउँमा घुम्न आएको छौँ है, दाइले घुमाउँदै हुनुहुन्छ।
कालिम्पोङको उयो मन्दिर भनेको यो बिचको त्यो टुक्लुक्क निस्केको डाँडा छ नि, यो बिचमा एउटा अलि सानो छ, एउटा अलि ठुलो छ नि, त्यो ठुलो चाहिँ मन्दिर भएको ठाउँ हो, त्यो तल्लो चाहिँ पार्टी पौवा भएको ठाउँ हो क्या।
हजुर हजुर हजुर
भोलि हामी त्यो ठाउँमा पुग्नुपर्छ,
ल ठिक छ। हजुर ल है त, सुन्नुभयो होला। अब हामी यो माथिको लेकमा पुग्छौँ भोलि। ल अब यो भिडियोमा चाहिँ त्यो आउँदैन है, अर्को भिडियो हेर्नुपर्छ त्यसको लागि चाहिँ।
एकदम हाइटमा।
ए नमस्ते।
नमस्ते।
मारामार यहाँ त योजना खुलेको रहेछ है। ओ गलन्दा के छ, लौरो ल्याइदिउँ। गलन्दालाई चाहिँ एक्लै परतिर लगाएर रहेछ नि त।
यसो
अरू चाहिँ अब यहाँबाट हामी चाहिँ यो ओह्रालो बाटो सिधै जाँदाखेरि चाहिँ ठ्याक्क भीमसेन मन्दिरमा पुगिन्छ।
हजुर। ए यहाँबाट?
यहाँबाट चाहिँ
एउटा हिरो म पनि छु यहाँ, तर सधैँ नेचुरल हिरो है।
हामी यो यतातिर चाहिँ फेरि काँडल वन भन्छ यो चाहिँ फेरि।
त्यति अब यहाँबाट काँडलबन
यतातिर त्रिशुल्चा टोल, यतातिर चाहिँ काँडल वन। यो चाहिँ
फेरि नेचुरल हिरो आयो है।
ल दाइले के भन्दै हुनुहुन्थ्यो, ट्याक्कै अड्किनु भयो त।
अब यहाँबाट चाहिँ खै कता भीमसेन मन्दिर भने कहाँ आइपुग्छ भने हो। हामी आज त्यहाँ चाहिँ मन्दिर चाहिँ दर्शन गर्न जाँदैनौँ, भोलि जानेछौँ।
भोलि हेर्न घुम्न
बरु फेरि डान्स स्टेप पनि देखाइदिन्छु है फेरि केटा हो, डान्स स्टेप हेर्ने हो।
अब अनि टाढैबाट चाहिँ हेर्न सकिन्छ होला सायद कि के हो।
बाहिर बाहिरबाट हेर्न सकिन्छ।
अनि क्यामेरा चाहिँ अलिक पछाडि हुनुपर्छ है फेरि, मैले डान्स स्टेप हेर्नु है। यति मात्र ल गाइस।
ल ठिक छ ठिक छ ठिक छ।
बबाल बबाल
भाइबमा सबैजना भाइबमा छ यहाँ हो।
बास गाइस, बास।
ल गेट चाहिँ के हो भत्काएर राखेको रहेछ के हो? ल केटाहरूले हो कि कसले हो यस्तो गरेर चाहिँ, यस्तो चाहिँ गर्नु भएन है।
जानु चाहिँ पर्ने यताबाट हो होइन, त्यही भएर म यताबाट जाँदैछु। लाइक अ बाघ, लाइक अ टाइगर हो क्या।
आँखा प्रतिष्ठान आइपुगेका छौँ, दोलखा लायन्स आँखा केन्द्र। यो बिल्डिङ चाहिँ अब यो बिल्डिङ चाहिँ अन्य उपचारको लागि भयो भने त्यो बिल्डिङ चाहिँ आँखाको लागि रहेछ स्पेसल, यो आँखाको लागि रहेछ। अन्य मतलब यसमा चाहिँ अब हात खुट्टा अब मृगौला के छ अब त्यसको लागि साधारण उपचारको लागि यहाँभित्र ल्याइन्छ भने आँखाको लागि विशेष गरी तिलगङ्गाकै डक्टर आएर यहाँनिर चेकअप गर्नुहुँदो रहेछ।
जति पनि।
अब यस्तै छ बाटो है, सानो रहेछ साँघुरो, बिरामी ल्याउन त अलिक कठिनाइ जस्तो देखियो, तर सायद हामी पछाडिको बाटोबाट आएको भएर होला सानो लाग्यो, तर अगाडिबाट चाहिँ ठुलै छ होला। ल यही नै भन्न चाहन्छु। ल अझ अगाडिको बाटोहरू देखाउँदै जानेछु। ल
ल है त यो चाहिँ हाम्रो टक्क लगाएर गौरी शङ्कर हिमाल देखिँदो रहेछ यहाँबाट पनि। यो मैले सोलुखुम्बुको भ्लगमा पनि देखाएको थिएँ मामा घरबाट।
अरू सबै यहाँनिर यो घरहरू यो गेस्ट हाउस नभएको यो कुनै पनि घर छैन, सबैमा पुरै अब आफू आफू एक फ्ल्याटमा बस्ने हो, अरू सबै गेस्ट हाउस, कोठा कोठा गेस्ट हाउस हो कि।
मजा आउँछ है।
यहाँ तर डेभलप रहेछ, अलिक डेभलप भएर अलिक गाउँ जस्तै नलाग्ने भन्दैछ है भाइलाई भन्दै थियो होइन।
त्यही हो,
हाम्रो गाउँमा गयो भने अलिक अझै अलिकति विकट छ नि त, त्यही भएर यहाँ चाहिँ त्यस्तो भाइब्स।
त्यही हो। गएर त पुरा डाँडा काँडाहरू पनि धेरै छ होइन। यहाँ त रोडदेखि लिएर सब
पानी चाहिँ सोध्यो कि
सबै काठमाडौँ
सुविधा चाहिँ राम्रै रहेछ यो ठाउँमा।
काठमाडौँ त हो नि, काठमाडौँ यहाँ
यो सब पसलहरू छिर्न बाँकी छ। रेट चाहिँ फेरि तर्साउने गरी भन्छ कि जस्तो लाग्छ मलाई नि।
यो अब यहाँ भएको कोसी नदी चाहिँ यही हो। अहिले त सुकेर सानो भएको छ। यो खोला चाहिँ यहाँबाट सिधै गएर उहाँ खुर्कोट भन्ने ठाउँमा यसको माथि शिर चाहिँ अब तपाईँको अप्पर हाइड्रो भन्ने चाहिँ यही तामाकोसीको शिरमा छ क्या। Upper hydro main ठुलो Hydro power.
Hydro power. हामी चाहिँ अघि यस्तो हल्का गाउँ पनि यस्तो घुमेर आयौँ।
ल सिस्नोले पोलिदिइराख्यो,
अब चाहिँ के भयो भाइ,
सिस्नोले पोलिदिइराख्यो, सिस्नै सिस्नो छ त।
सिस्नुले पोल्छ नि थाहा छ नि तँलाई हो। ल हामी चाहिँ घुमेर नि आइसक्यौँ होइन, भर्खर बजारै गएर आएको, फेरि साबुन स्याम्पू चाहिँ ल्याउने बिर्सिरहेको क्या फेरि होइन। त्यो लिन जाँदैछौँ हामी बाहिरमा। नुहाउने होइन त भाइ अब?
ए कति महिनाको मैलो निक्लिने भयो।
ए होइन, मेरो चाहिँ होइन यार, मेरो चाहिँ अब एक महिनाको होइन, एक हप्ताको चाहिँ हो।
मेरो त फेरि एउटा गणेश भगवान्ले भन्छ नि फेरि मैले निकाल्यो त्यो के अरे रोमन राईले भने जस्तै त्यस्तै त्यस्तै छ सिचुएसन।
2 महिना क्या मैलोले हो। ल ठिक छ है त। ल अब बिस्तारै अब भरे अब सेकुवा प्लानिङ हुँदैछ, सेकुवा खाँदै भेटौँला है त।
अब चाहिँ हामी यो चाहिँ यो धराने एकदम प्योर यो अब भनाइ मात्रै,
धराने यतै
ए यहाँ पनि के हो, दुइटा हो क्या, बफ र पोर्क हो।
तर अब हामी दोलखामा चाहिँ यसरी चट्टै क्याम्प फायर एउटा आँगनमा आगो बालेर
बफ र पोर्क।
यसरी टट्ट लगाएर
चट्टसँगले यहाँ चाहिँ म एकदम यो चाहिँ यसरी चोक्टा चोक्टा उनेर यसलाई चाहिँ हामी सर्लक्क चाहिँ सेकाएर अब हामी स्वाद काटेर खाने विचार छ गाइज। अब यसै भन्नु पर्ला। अब चट्ट लाएर हेर्नुहोस्, अब यो चाहिँ होटलमा भयो एक सिलको कति 400 रुपियाँ नि त, हामी त यहाँ जम्मा फ्रीमै खाने हो।
फ्रीमा
अब जहाँबाट
मासुको चाहिँ पऱ्यो हो।
कति रुपियाँ केजी रहेछ यो चरीकोटमा?
खै मैले त यादै गरेन, कति छ दाइ?
यहाँ 600देखि लिएर लगभग लगभग 650 होला,
उस्तै उस्तै रहेछ नि होइन?
उस्तै उस्तै छ। अब यहाँ हेर्नुहोस् गाइज, ओदान फेरि खतरा छ।
600 रहेछ चरीकोटमा। अनि काठमाडौँमा किन त्यत्रो महँगो त?
काठमाडौँ भनेको काठमाडौँ हो, दोलखा भनेको यस्तै हो।
800 काठमाडौँमा त 800 900।
ए
तर हामी धरानबाट ल्याएर काटेको त फेरि हामी 600 रुपियाँ केजीमा खान्छौँ नि त।
माथि
अँ धरानको त 600मा दिन्छ दिदीले। त्यहाँ बस्न, त्यहाँ बस।
र यो चाहिँ फेरि त्यो धरानको जस्तो चाहिँ अलि होइन, यो चाहिँ सेतो खालको हो। यो दोलखाली भन्दा नि यो चाहिँ यो कता
दोलखाली हो।
दोलखाली नै भनौँ न, दोलखाबाट ल्याएर दोलखाली त हो नि।
चरीकोटमा के को दोलखाको आउँथ्यो होला र यो तराईतिरबाट ल्याउँछ कि मधेसी सुँगुर चाहिँ ल्याउँछ होला नि।
यो दोलखामै पालिरहेछ अहिले, टन्नै छ, 10-12 वटा गोठ छ, टन्नै छ।
दोलखामा पनि पाल्छ, यहाँ तलतिर थुप्रो पाल्छ नि।
खेतमा छ तिनवटा त।
ठिक छ ठिक छ। अब यस्तै छ है गाइस। अब माघको चाहिँ हामी चाहिँ यस्तो यो आज मासु खाने हो, भोलि हामी कालिन्चोक जाने हो, बिहान केही पनि नखाएर जाने हो। कालिन्चोक गएर चाहिँ फेरि खाने हामी दारू खाने हो फेरि।
आइटम आइटम छ नि फेरि यहाँ, 1 2 होइन, यसो चाहिँ 3।
हेलो गाइस, हामी एकदम बिन्दासमा है, चिलमा लक्ष्मीजी बिरमान दाईको घरमा होइन, we are chill guys.
मेरो गिलास कडा गर्नु पाउँछ।
ए ल ठिक छ है त। ल ल दाइ, हाम्रो दाइ हो।
पुरै यहाँ त अब एक हातमा सुँगुरको मासु, एक हातमा पोन्यो, कराईमा राँगाको मासु होइन। यहाँ त एकदम बिन्दास छ। हामी त आज चाहिँ काठमाडौँबाट हाम्रो अफिस टोली आएका छौँ रमाइलो तरिकाले।
We are बिन्दास।
यहाँ चाहिँ अब यो क्याम्प फायर बालेर यहाँ हामी चाहिँ सिल्भरको पोन्युमा पुरा मासु चलाउँदै बसेका छौँ।
दिदीले नि एक दुई शब्द हानिदिनु न त, केही छ यस्तो।
म त हाम्रो काठमाडौँदेखि हाम्रो अफिस सरहरू सबैजना आउनु भएको छ। मलाई त धेरै खुसी लागेको छ, मनदेखि नै एकदम रमाइलो लागेको छ। भोलि बिहानै चाहिँ मन्दिर जाने ऊ छ कार्यक्रम।
हजुर
यति नै हो, यति नै हो।
ल त्यो मन्दिर जाने कार्यक्रम चाहिँ फेरि अर्को भ्लगमा आउँछ है। यो चाहिँ यति नै हो।
मेनहरू।
ल है त, टक्क लगाएर यहाँ यत्तिको त यत्तिको चाहिँ हुनु पऱ्यो यहाँ होइन, यत्तिको चाहिँ हुनु पऱ्यो होइन भाइ? के छ अनि भाइ त अनि
फर्स्ट टाइम यस्तो रमाइलो चाहिँ मासु सासु धेरै बोलेर आएँ, दुई बाटा त खाएको, अझै बाँकी बाँकी नै छ, मासुदेखि लिएर रक्सीसम्म खाने खायो।
सासु चाहिँ होइन होला है। खानु खायो अति भयो, खाँदा खाँदा सेउका
अब त निकालेर फेरि खानुपर्छ कि क्या।
गइहाल्नु त, उता छ टोइलेट।
नको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोड्यो।
ल है त, अब के कस्तो भयो होइन भिडियो चाहिँ आज चाहिँ यति नै यो भ्लगमा चाहिँ। अब अहिले चाहिँ हामी दाइको घरमा हो। अब आउने भ्लगमा चाहिँ हामी कालिन्चोक भीमसेन थान होइन भ्रमण गर्नेछौँ। के कस्तो हुन्छ है हेरिदिनु होला। आजको लागि चाहिँ यति नै है त।